दिदी किन छोडेर आएको अन्त?
म ब्रेकअप हुँदा यस्तो बेसी रुएको थिइनँ कि यो मुलाले जसो मलाई आज रुवायो।
होला। ए रोजा पनि नाच्दैछ नि त।
यहाँ चाहिँ हाम्रो पिकनिक हुँदैछ आज थर्सडे छुट्टीमा। बहिनी यहाँ
पकाउनु आँटेको छु। हेलो एभ्रिवान, नमस्ते, फेपुलो and welcome to my channel. आज चाहिँ थर्सडे छुट्टीको दिन, अन्त हामी जाँदैछौँ आज पिकनिक। यस्तो सामान बोकेर यहाँ अगाडि मेरो साथीहरू पनि जानुहुँदैछ। Hello girls.
Hello.
कस्तो अप्ठ्यारो बाटो रहेछ नि है हिँड्न। दिदी सबैजना हेलो भन्नु न हौ एकखेप।
पुरा अप्ठ्यारो बाटो चाहिँ हो।
कस्तो लाग्यो तपाईँहरूलाई यता जग्गा?
खै मलाई हेलो भन्नु लागेको त।
हेलो दिदी, हेलो।
Hello hello hello, good morning.
आज त सबैजना राम्री भएर आउनु भएको छ हाम्रो दिदीहरू। मर्निङ त गइसक्यो, गुड आफ्टरनुन पो चलिरहेछ यहाँनिर।
ए के गुड इभिनिङ? 12 बज्यो?
12 बजेको छैन,
बज्यो त, बज्नै त आँट्यो, अब बज्नै त आँट्यो।
बजेको छैन, मर्निङ नै छ। मर्निङ
10:30 मात्रै हुँदैछ।
मर्निङै छ है अहिले।
ए अँ मर्निङै रहेछ।
मर्निङ होइन क्या?
ओके ओके, हामी चाहिँ यता स्याहारीपट्टि आएको छु आज चाहिँ पिकनिक मनाउनुलाई। सबैजना सामान बोकेर आउनु भएको छ यहाँ। उहाँ तल हाम्रो दिदीले झन् खतरा सामान बोकेर आउनु भएको छ। हेलो दिदी। सबैजना यहाँ सामान बोकेर हो यता आज चाहिँ हामी जहिले हामी चाहिँ उयसमा जान्छौँ नि त ड्राई पिकनिक, आज चाहिँ अन्त हामी पकाएर खाने पिकनिकमा आएको।
अनि डोमा पनि आएन भ्लग बनाउने।
इस यहाँनिर आइपुगेको छ हामी रोलुबी बार। म आउँछु नि, तपाईँहरूको भ्लग नबनाउनु अन्त।
म त डोमा पनि आएन, अब जाँदै गरेको हामी बस्दै यसो बनाउनु पर्ने भ्लग भन्दै थिएँ नि हो।
ल यहाँ त गेट लगाएको छ त दिदी, कसरी जानु?
भन्दै थिएँ कि अन्त अब थिएँ कि
हजुर उहाँ तल तपाईँहरू गाडीबाट झर्दै गरेको देखेँ कि, अन्त हामी चाहिँ मुनि लुकेर फोन गरेको नि। सरी सरी, किन छोडेर आएको अन्त? हामीलाई छोडेर आएको होइन,
ल यिनीहरू हेर मासु पनि भनेको छैन भन्छ।
अनि किन छोडेर आएको त? रानीपुलमा पर्खिन्छ होला नि त, छैन छोडछाड।
त्यही त हिजै भन्नुपर्ने।
यतातिर चाहिँ म फर्स्ट टाइम आएको। यस्तो जग्गा रहेछ, हरियो वन सिक्किमको धन। यहाँ घर पनि रहेछ। ए यही हो पकाएर खाने जग्गा?
हाम्रो दुईजना कटेज
ए यही हो कटेज हामी बस्नुपर्ने अहिले। अनि यहाँ त धारा सारा छैन त, चुला सुला पानीहरू कहाँबाट खोज्नु? अहिले हामी दाउरा खोज्नु पनि जानुपर्छ यहाँनिर हो। ए चुला त यहाँ रेडी रहेछ, कसले बनाएको? अन्त हामी अहिले दाउरा खोज्नु जानुपर्छ। जग्गा चाहिँ यस्तो रहेछ, हामी त कहिले आएको थिइनँ। म त झन् यो पकाएर खाने पिकनिकमा पनि फर्स्ट टाइम आएको, म लाइफमा कहिले आएको थिएँ। अब के देखाएको त्यस्तो डरलाग्दो?
मिरा दिदीको घर देखाएको हामीले।
खै मिरा दिदीको घर?
ऊ माथि ऊ बोजू बसिराख्नु भएको छ माथि।
यो घर यो यता?
यता यता साइडको।
ए हाम्रो दिदी चाहिँ यहाँदेखिको आउनुहुन्छ।
सनग्लास लगायो, घामले उयो हुँदैछ।
आमा हो, काली हुन्छ है मिरा दिदी। दिदी कहाँ जानुभएको?
दाउरा काट्नु
ल गरम भएछ सबैजनालाई।
रिस उठाएको नि त एकछिन तपाईँहरूलाई।
हामीलाई छोडेर आएको हो नि त
आयो तपाईँहरू पछि
म त हाफ प्यान्ट लगाउँ क्या, हाफ।
होइन दिदी? त्यस्तो काम नगरौँ है, यो घर होइन है। ए जी दिदीले खतरा हौ।
ए हाम्रो मिरालाई थालिहाल्यो नि।
एकछिन त बस्नु दिनु, यहाँ भारी विश्वास छैन, काम गर्नु थाल्यो त। लु ठिक छ ठिक छ, चुला पनि रेडी रहेछ।
मिरा दिदी छिटो छ
वाह वाह वाह, कति राम्रो। दिदीहरूले आज हामीलाई काम गराउँदैन रहेछ है। यहाँ त म यो सामान राखेर आउँछु ल।
एक झोला
के ल्याएको तैँले यसमा? चिकन। गङ्गा the hello, कस्तो छ तपाईँहरूलाई?
hello hello hello, एकदम राम्रो राम्रो।
मलाई पनि गरम भयो नि अब।
मैले कोक ल्याएको छु, अन्त यस्तोहरू ल्याएँ हो।
हाम्रो उयो चाहिँ के के ल्याउनु भएको छ?
यहाँ भाँडाकुँडा सबै ल्याउनु भएको रहेछ।
ग्लास लगा न, ग्लास लगा न, ग्लास। ए आमा झोला पत्याउरो बोकेर कहाँ वेदर त्यस्तो भइरहेछ।
वेदर दामी भएको रहेछ है आज चाहिँ।
घाम पनि आज खुसी भएछ डोमा, घाम पनि खुसी भएछ आज।
अँ लक्कै पारेको।
ए यता हेर्ने,
हाम्रो शान्ति
कस्तो देख्यो मलाई?
यस्तो राम्रो देख्यो त अहिले खोलामा पौडी खेल्नु।
तिमीहरू त्यतिकै राम्री, अलिकति स्टाइल गर्दा झन् राम्री।
कस्तो राम्रो। गङ्गा मेरो नाक झर्छ है अहिले, चस्मा अडिन्छ है मेरो त।
यो चस्मा ऐँदैन रहेछ, मेरो त नाक सानो भएर। मेरो चाहिँ यहाँ दुईजना
अहिले मलाई मार्छ दुईजना नकल।
लु
आमामा आमामा काम गर्नुपर्छ। ओइ लुगा मैला हुन्छ है। ए दिदीहरू त खतरा। दिदीहरू कस्तो फिल हुँदैछ तपाईँहरूलाई?
ए यहाँ यस्तो छ है हामी त।
मजा आउँदो रहेछ
एकदम।
यहाँ चाहिँ के हुँदैछ? दुइटा उयो छ त। ए हाम्रो दिदी चाहिँ प्रे गर्नुहुँदैछ। दिदी चाहिँ क्रिस्चियन हो नि त, त्यही भएर गर्दा। त्यो चाहिँ के सोचेको? दिदी चाहिँ प्रे गर्नुहुँदैछ, प्रे हाम्रो राम्रो पिकनिक होस् भनेर। के खोजेको तपाईँ चाहिँ दिदी? ए कहाँ छ, निकाल्नु नि त सामान, के के छ देखाउनु त।
यहाँ सामानहरू निकाल्नु, 4-5 मा राखौँ ल। यहाँ
अँ प्रोफाइल चाहिँ भुइँ त कस्तो मैला रहेछ। दिदी माथि राख्नु के भुइँमा? वा तैँले काम पनि गर्दैछस् कि नकल मार्दै छर्दैछस्? आगो फुक्यो? कसरी फुक्यो? माचिस ल्याएको थियो?
अहिले मन्जुले बाँड्यो सबै। यो हालौँ न, यस्तो हालौँ पहिला, यस्तो।
झोला पो सानो हाल्नुपर्छ पहिला, यस्तो झिक्राहरू हाल्नु, उयो त्यो सानो सानो। अँ हो यस्तो, अन्त पो फुक्छ त।
एकचोटि मन्जुले ठुलो हाल्यो पानी।
होइन हौ, यो ती बल्छी हाल्छ उयो प्लास्टिक हाल्नु।
ल आगो बाल है, म यता अलिकति खोला हेरेर आउँछु कस्तो रहेछ यता खोला।
रहेछ है मऱ्यो।
खोला चाहिँ सफा रहेछ है बरु यहाँ। अम्बक फलिँदै रहेछ यी चिचिला रहेछ।
यहाँ
ए अम्बक होइन दिदी, यो के हो? आरुचा, आरुचा रहेछ, आरुचा। आरुचा चाहिँ भर्खर सानो सानो रहेछ, उम्रिँदैछ, यत्रो यत्रो छ, भर्खर ठुलो हुँदो रहेछ।
बिस्तारै गर्नु है। मिरादी त फेरि माथि पुग्यो त बिचरा।
मिरा दिदी कहाँ जानुभयो फेरि? ए फुल्यो, बल्यो बल्यो, अब चाहिँ आगो बल।
दुध यसमै पकाउँ ल।
ला यो त कालो हुन्छ दिदी,
त्यही त माटो
त्यही त कालो
डेक्ची छैन, डेक्ची तताउनु पुरा कालो हुन्छ भाँडा,
छैन उयो माटोहरूमा दलदल पारौँ होइन।
उयो खरानी डल त मुन्जी।
खरानी नै छैन त्यहाँ।
उयो
त्यो कालो कोइला चाहिँ कसले हाल्छ?
दिदीले आगो बाल्नु भयो है। अब चाहिँ गरिरहेको छु त हौ दिदी, किन कराउनु भएको?
यहाँ छिटो छुरी ल्याऊ।
छुरीहरू ल्याउ न अन्त।
ए छुरी यहाँ छ त।
ऊ दिदीले दिनुहुँदैछ त।
नखाने हो आज पिकनिक।
हजुर
पिकनिक नखाने हो।
खाने नि, पकाउनु न तपाईँहरू।
छुरी होइन, यहाँ नि छुरी प्याकिङ।
वा मामामा छुरी खतरा प्याक गरेर ल्याउनु भएको छ दिदीले।
छुरी समातिहाल्नु होला नि।
अनि तपाईँहरूले काम गरेको देखाउनु परेन त दिदी सबैजनालाई? मैले काम गरेँ भने त कसले देखाउने तपाईँहरूको काम भन्नुहोस् त?
यहाँ न यसो गर्नु छुरी कम गर्ने
ल ल ल, आगो फुक्ने मान्छे पनि चेन्ज भएको भएको रहेछ।
चिनेन है।
दुध तताउनु भएको
मिरा रजनीति हो, ढुङ्गामा अझै अल्झाउनु पर्छ होला उता त।
दिदी? तपाईँहरूको चुलाभन्दा अग्लो चाहिँ उयो दाउरा भइरहेछ।
साह्रै भुइँमा हाल्यो नि त हौ, उयो ढुङ्गा अल्झाउँ न हौ अझै एउटा। उ त्यो उयो ऊ।
हो यस्तो पो गर्नुपर्छ।
एकदमै अब आज मिठो मिठो पकाइदिनु हुन्छ होइन पिकनिकमा है दिदी।
दिदीले चुलै बनाउनु जानेको छैन,
यता हाम्रो यता छ है भान्सी छ, यता एकजना दिदी, यता एकजना, यता यता कर्ली गर्ल एकजना, यता चाहिँ खालि भिडियो बनाउनु मात्रै हो, खालि भिडियो बनायो बस्यो।
उयो तेलको बट्टामा हालौँ न।
आफू पनि भिडियो बनाइरहेको छ।
यो चाहिँ हाम्रो ब्लग
भ्लगर भन्नुभयो दिदी। अँ हो यसरी तामाङ
के पो डोमा तामाङमा सबैले सब्सक्राइब गरिदिनुहोस् होला एन्ड लाइक सेयर कमेन्ट।
नबिर्सिकन गरिदिनुहोस् ल।
ओके। डोमालाई के छ राम्रो देखेछ आज।
ओह मेरो नाक झर्छ होला हौ अहिले। दिदीहरूले फुर्काएर फुर्काएर एउटा दुध उमाल्नु 3 जना लाग्यो, भरे भात पकाउनु कतिजना लाग्यो।
ला यो त जल्दैन, ढ्याप्पै भयो।
त्यही त ढ्याप्पै भयो हौ, यहाँ ढुङ्गा राख्नुपर्छ भन्छु, उयो ढुङ्गा राखौँ त।
उयो निकाल त।
ऊ त्यो सानो हटाउनु।
किन त्यो
अब चाहिँ
Very good.
Very good, very good.
ल ल ल दिदी, मिरा दिदी रुनुहुन्छ है त्यो भाँडा कालो भयो भने चाहिँ।
तेल दल्दैन त मोल्नुपर्छ। साबुन ल्यायो?
जाँदैन हौ यसको
ल्यायो त रजनी।
ए मोल्नु त यहाँ मोल्दा हुने रहेछ, ऊ पानी ऊ त्यहाँ
ल्यायो ल्यायो ल्याउनु त। पानी चाहिँ कहाँबाट ल्याउनु?
यस्तोहरू चाहिँ नलगाउ हौ साह्रै।
बिचरा मिरादी एक्लै कुदेको कुदै भयो, कता हौ कता।
ल म गएको मिरा दिदीलाई हेल्प गर्नु। ऊ माथि छ ऊ मिरा दिदी।
त्यही त बिचरा ऊ हिँडेको हिँडेको भयो।
मिरा दिदीको गाउँ हो नि त यो चाहिँ कि। अनि चाहिँ मिरा दिदी ऊ पर पर कुदी कुदी के के खोज्नु हुँदैछ। यहाँ माथि दिदी हुनुहुन्छ, उहाँको चाहिँ घर ऊ माथि छ हो। अनि त्यो दिदीकै जग्गा हो यो सब, मतलब दिदीको गाउँ हो यो सबै। हामीहरू चाहिँ दिदीको गाउँमा पिकनिक खान आएको।
पानी यता हाल्नु।
पुग्छ दिदी, पुग्छ दिदी, भए पुग्छ। शान्ति दिदी चाहिँ दाउरा काट्नु हुँदैछ, दिदी चाहिँ चिया पकाउनु आँट्नु भएको छ। यहाँ 3जना मिलेर।
हाम्रो यहाँ रजनीले बनाउँछ चिया, म यहाँ पकाइदिन्छु।
यस्तो घाम लागेको दिन पनि चिया खानुपर्ने अरे हाम्रो दिदीहरूलाई। यस्तो दामी भइरहेछ आज वेदर हो।
हजुर
अब म चाहिँ यहाँ सामान निकाल्छु, दिदीले रेडी पार्नुभएछ।
होइन,
स्वेटर नल्याउनु पर्ने थियो त।
यहाँनिर चिप्सहरू छ, यहाँ सबै निकाल्छु है।
अघि म हाफ प्यान्ट लगाऊ।
झुन्डाइदिन्छु है मैले।
ए जुस पो रहेछ हौ,
झुन्डाइदिन्छु।
मेरो स्प्राइट पनि दिनु त।
जुसै ल्याएको छु मैले पनि।
मेरो पनि त्यो त त्यहाँ निकाल्नु नि।
Why? But why? But why?
ला के घोप्टेछ त यहाँ दिदी?
मासुको।
मासुको यो झोला यहीँ ओछ्याएर राखौँ, झुन्डाउनु जग्गा छैन।
झुन्डा हौ।
ऊ माथि तेलहरू कसले छोडेको रहेछ हौ।
उयो झुन्डाइदेऊ न यस्तोमा।
यहाँ स्टिल झुस, कालो साबुन, चियापत्ती, लाल मिर्ची सबै ल्याएको छ हामीले।
ए औ पर्दैन त।
Bye bye.
त्यहाँ उयो चिप्सहरू पनि ल्याएको छु।
यहाँ दिनु यता उ त्यो स्प्राइट पनि।
यो स्प्राइट, यो नमक,
यो स्प्राइट,
मैले
यो नमक है। हो त्यो यो पनि ल्याएको स्प्राइटहरू सबै एक जग्गा राखौँ।
मुला सुला पनि छ।
यो चाहिँ हाम्रो बजाउने भन्नुभएको छ।
यो बजाइहाल्नु अलिकछिन बजाउँ ल।
यसको फेभरेट अचार होइन, अचार
तेरो चाहिँ होला,
रोजाको बजाउने
सबै।
मन पर्दैन मलाई।
ल्याएन, बजाउने
मेन कुरा यो छैन भने अलिक मिठो लाग्दैन।
के पकाएको त्यो?
एउटा मात्रै भयो नि त,
ल्याए ल्याए
ल्याएर नि।
ल साबुन यहाँ छ, कालो साबुन र झुस। खै केस डल्लो पार्नु पऱ्यो। कस्तो हौरीलाई त के काम गर्नु दिँदैन नि केस।
त्यो काम गर्छौ?
तेल म चाहिँ के गरेको यो अहिले काम नगरेर।
हाम्रै म देख्दिनँ त्यो।
झुलुलाई चिया खानु तिनीहरूले। कुकिज यो देखेर को कसलाई याद आयो सानोको?
दाल
प्याज टमाटर निकालिदिनु। आमा सोया स्टिकहरू पनि ल्याएको रहेछ दिदी। गङ्गा दिदीले कप भाँडाकुँडा पनि लिएर आएको छु।
यत्रो खायो भने चाहिँ, यत्रो खायो भने चाहिँ जान्छ हौ।
मैले यो बिर्सेछु, दिदीलाई ल्याइमागेको छु, अहिले ल्याइदिनुहुन्छ। एकजना दिदी आइपुग्नु भएको छैन अझै, बिनु दिदी आइपुग्नु भएको छैन नि।
अँ। ए अन्त कसरी आउँछ अब?
अबुई दिदी कहाँबाट ल्याएको हेरौँ?
ऊ माथिबाट।
तपाईँले यही हो अहिले भर्खर खोजेर ल्याउनु भएको?
अँ, ऊ माथि फलिरहेको रहेछ।
हाम्रो दिदीले यस्तो खोजेर ल्याउनु भएछ यी पुदिना र टमाटर।
अँ।
अघि देखाइसकेँ मैले अरू। यहाँ ओइ मेरो सघाउने मान्छे बोलाएर अघिले निकाल सामान।
अदुवा यहाँ छ।
यहाँ के लाउनुपर्छ अहिले? प्याज टमाटर हाम्रो काम हो।
छुरी।
यो त अर्कै चस्मा लगाएर देख्दैछस् कि यहाँ?
चस्मै अरिँदैन, नाक सानो भएर मेरो।
दिदीले कालो चस्मा लगाएर सबै मैला देख्छ हेर्नु ल अहिले।
चस्मा नि नाकै अरिँदैन, के भएको, नाकै सानो भएर। भाँडा चाहिँ ल्याएको हुने रहेछ है। टमाटरहरू
यो पेपरहरू राख्नुपर्छ अहिले, काम लाग्छ। ल ऊ त्यो झोला दिँदा, ऊ त्यहाँ मेरो झोलामा पनि सामान छ, उयो छ, मेन कुरा त्यहीँ छ।
कहाँ छ? ए यो त धोएर तारिराख्नु पर्ने डुमा।
अँ त्योहरू सबै गर्नुपर्छ। दिदीहरू आगो फुक्ने सामान है।
अँ।
छुर्पी पनि ल्याएको छु हामीले छुर्पीको अचार बनाउनुलाई।
सबैले त्यहाँ राख्छ, मेरो पनि राख्नु न हौ यहाँ।
हजुर यहाँ राख्नु न सबै जुत्ता खनाइदेऊ।
अनि यसमा खनाइदिउँ यो।
यो त छाताहरू रहेछ दिदीहरूको, उता राखौँ।
यो
अर्को खै, अर्को भाँडामै रहेछ।
जिन्जर।
केसले काम गर्नु दिँदैन मलाई, अब केसले डल्लो पार्छु।
आउनु नि आमा पनि भाँडा लिएर दुइटा। के बसिबस्छ घरमा? एक्लै छ? माथिबाट फोन हालिदिन्छु ल म।
अँ मेरो फोन हालिदिउँ त्यहीँभित्र। नुन त बट्टै लिएर आउनुभएछ दिदीले।
होइन, मैले खाना
मैले हल्दी ल्याएको छु ल, हल्दी ल्याएको छ।
हल्दी ल्याएको छ त यहाँ होइन? छैन, हल्दी ल्याएको छैन त्यो।
कस्तो स्पेसल नुन, कस्तो स्पेसल छ है।
धनियाँ चाहिँ ल्याउनु भएको रहेछ यहाँ।
नल्याउने सानो ल्याएको।
अदुवा खोइ?
कहाँ छ?
ए अदुवा यहाँ रहेछ।
ल, यो चाहिँ अचार हो।
अचार ल्याएको?
हल्दी खोले पुग्छ होला नि यतिले।
हल्दी छैन। ए जति पुग्छ हौ, हल्दी छ यहाँ, मसलाहरू यहाँ छ। यो चियापत्ती लु, चिया पकाउँदैछ तर बिना चियापत्तीको यिनीहरूले।
खुल्यौ त औँलामा।
हाम्रो सामानहरू यति बेसी छ यहाँनिर। अब चाहिँ हामी पकाउनु आँटेको छु।
उयो के भन्छ,
ऊ त्यहाँ चाहिँ निकाल्दैछ, त्यहाँ चाहिँ कर्ची मर्ची छ। गङ्गा दिदी चाहिँ के साह्रो हौ भन्नु, सेल्फी गर्नुमा बिजी हौ। स्माइल खोइ हाँसेको।
यहाँ नि, यहाँ देख नि।
यहाँ चाहिँ कर्ची मर्ची छ, यहाँनिर चाहिँ उयो छ। अनि हाम्रो सामानहरू यहाँ भर्खर निकालेको।
हाम्रो फोटो खिचिदिनु तिन चारजना।
खिचौँला नि अहिले।
अहिले त भुत जस्तो हुन्छ भाइ एकछिनमा त है, पकाएर भुत जस्तो।
किन कसरी नहसाउनु ल बेसी। ल ल म खिचिदिइहाल्छु तपाईँहरूको फोटो।
यो चाहिँ मासु धुनु गएको रहेछ, मासु धुँदैछ यहाँनिर। सबैजना बिजी छ है आज चाहिँ। ए भगवान्, यो दुईजना दिदीहरू त छिटो छिटो सेल्फी गर्नु परेको अरे। हाम्रो चिया पकाउने मान्छे चाहिँ घरिघरि चेन्ज हुँदैछ हो। अहिलेसम्म त चारजना भयो होला सायद, त्यो दुधु गएको। यहाँनिर कसले पनि छोड्नु भएको रहेछ तेल, कप, प्लास्टिकको कपहरू राखेको रहेछ। यहाँ चाहिँ मान्छेहरू आइबस्छ अरे नि त उयसको लागि, पिकनिकहरू खेल्नको लागि।
यहाँ चाहिँ हाम्रो पिकनिक हुँदैछ आज थर्सडे छुट्टीमा। बहिनी यहाँ प्याज लसुन केलाउनु हुँदैछ, प्याज खोर्सानी, यहाँ यस्तो कर्ची मर्चीहरू पनि छ, यहाँ यस्तोहरू पनि छ।
हेलो, प्याज, लसुन, अदुवा, खोर्सानी धोएर ल्याउनु चाहिँ साथी हो।
यहाँ हाम्रो बहिनी सबैजना हुनुहुन्छ।
यहाँ मैले काम गरेन भनेर कराएँ सबैले, अनि म यहाँ काम गर्न थालेको।
दिदी हामी चाहिँ बिजी हुन्छ अहिले, भ्लग स्लग छैन हो, अहिले अलिकति बनाएको, तपाईँहरू नरिसाइदिनुहोस् होला ल, भरे फेरि टाइम पाउँदा बनाउँछौँ।
यता सामानहरू खोइ, नुन कहाँ गयो? ए नुन यहाँ छ।
यहाँ हुनु
नुन
लु लु।
कहाँ गएको दिदी तपाईँ चाहिँ?
म अब
हाम्रो दिदी खतरा ड्रेसअपमा हुनुहुन्छ। दिदी यता फर्किनु न, यता यता।
ए मैले पनि यो लाएर अहिले यसरी नाच्नुपर्छ।
दिदी खतरा हुनुहुन्छ, अघि अर्कै ड्रेसअपमा हुनुहुन्थ्यो, अहिले अर्कै भइसक्नु भएको छ। ऊ सबैले चेन्ज गर्ने ल्याएको छ, मैले चाहिँ छुइनँ। ओ त्यसरी होइन, त्यो तान्नुपर्छ हौ कालो।
भएन नि त।
ए ओए ऊ छिटिन्छ हौ, के गरेको तिमीहरू?
ओइ यसले त बर्बाद गर्नु।
त्यसरी नगर हुँदैन। दिदी ऊ पर पानी बसाइरहनु भएको छ खानाको लागि, पानी तताउनु हुँदैछ।
ल हाम्रो
यहाँ यम्मी यम्मी चिकन बनाउँदैछ ब्युटिफुल केटीले हो। यहाँनिर चिकनको रेडी बनाउँदैछ। सबैजना आउनुहोस् है। बेसी नहाल हौ, एकदम कालो चस्मा लगाएर तैँले सबै देख्दैछस् के? अब चाहिँ फ्राई गर्नुपर्छ।
त्यहीँ हालिदिउँ के प्याजहरू?
न होइन, अलग्गै गर न त्यो काट।
यो ग्रेट गरेर यो चाहिँ के भन्छ म्यारिनेट गरेर हालिदिउँ न त।
ओके, अहिले एकछिनमा देखाउँछु तपाईँलाई पाकेपछि। दिदी तपाईँ किन ढिलो आउनु भएको?
पर पर खाएर
आमुई हेर्नु त,
आधी मात्रै हो प्याज।
खोर्सानी
यहाँ चाहिँ हाम्रो दिदीहरू यहाँ सामान एकदम मासु काट्नु हुँदैछ, कर्ची मर्ची।
खोर्सानी चिर्यो, खोर्सानी चिर्नु नि त्यो
एकछिन चिरिसकेको।
दिदीहरू, ओ दिदीहरू मजा आउँदैछ?
टमाटर अहिले काट्नु। बुढी खालहरू त पर्छ यस्तोमा, तन्देरीहरू त नाच्दै ठिक्क हुन्छ।
हामी बुढीहरू चाहिँ
कहाँ नाचेको छु हामी?
टिकटक र रिल्स बनाउँदै ठिकै।
तपाईँहरूको भिडियो बनाइदिँदैछु त हौ म झन्, कस्तो हौ?
यहाँ फिलाहरू चाहिँ नदेखाऊ क्या फेरि।
ए जी बुढी मान्छेको फिला त खतरा छ त।
फिला देखाएर चाहिँ फेरि मान्छेहरू
के छ र, हामी पनि काम गर्दैछु त। यहाँ यत्रो प्याज केलाइसके, हामीले यत्रो टमाटर, यही केटी मात्रै हो काम नगर्ने भनेको, यही केटी हो।
लास्ट मेरो नाम लाग्यो त्यही त अरे।
बी मैले यत्रो
नहीं छोड़ूंगी मैं।
मत करो ऐसा प्लिज। यत्रो टमाटर मैले केलाएको, प्याज पराल, यो टमाटर मैले धोएर ल्याएको,
आमामामा, सरम लाग्छ है, सरम लाग्छ। यहाँ हातमा छुरी टमाटर कसको छेउमा छ त्यो चाहिँ त्यही मान्छेको।
त्यो त मैले भर्खर दिएको नि त हौ। मैले यत्रो लसुन केलाइसकेको छु। ए दिदीले मासु पनि, आम्मामा दिदी फोन आउँदैछ त मेरो। के खोज्नु गएको? ए सिलौटा। दिदी चाहिँ सिलौटा खोज्नु जानुभएको रहेछ यहाँ खोलामा। अरे उयो पिस्नुलाई, अचार पिस्नुको लागि। त्यो तिनजना दिदीले त पकाउनु हुँदैछ यहाँ कराई बसेर, मलाई कराउनुहुन्छ नि त अहिले फेरि भिडियो गर्नु थाल्यो भन्दै। होइन यो बोजूहरू के साह्रो कराएको हौ अहिले म। ऊ यहाँ हेरिहाल्नु नक्कली।
त्यो के गरेको?
आज चाहिँ रमाइलो हुने भयो बिलुवामा।
यहाँ दुईजनाले पकाउँछ भनेको,
त्यो फोन चलायो उयो कराएको न, हेर्नु छुरी लिएर कराइरहेको छ एउटा बोजूले यहाँ।
दुईजनाले पकाउँछ यहाँ।
यो प्याज मैले काटेको दिदी, यो टमाटर मैले काटेको, तपाईँलाई थाहा छ?
यो चाहिँ अहिले यसले काट्दै खै।
सरम लाग्नु पर्ने या झुट बोल्नेको चाहिँ?
झुट बोलेको छुइनँ मैले।
झुट बोल्नेको चाहिँ।
रेडी हुँदैछ यहाँनिर।
पकाउनु हुँदैछ? कस्तो पकाइसकिहाल्नु भएछ त हौ, त्यस्तो नबोली पकाउनु भएको हौ।
हात पनि चलाउने ठाउँ पनि राख्नु।
दिदीहरू रिसाइरहनु भएको छ मदेखि, अनि चाहिँ नबोलेको।
चटट हुनुपर्ने है तर।
घाम लागिरहेको बेलामा हो यस्तो आगोमा खाना पकाउँदा कस्तो साह्रो पर्छ अन्त। आज त टन टन घाम लागिरहेको छ, दामी वेदर छ।
दिदीले ल्याउनु भयो यहाँनिर सिलौटा र के भन्छ यसलाई, खोर्सानी पिस्नुलाई, अचार बनाउनुको लागि।
यहाँ पनि छ है, होइन, एकछिन न। अहिले चाहिँ पिकनिक चाहिँ हाम्रो चाहिँ दह्रो हुनेछ।
लसुन कुच्याउँदैछ यहाँनिर। मलाई थाहा छ, अघि भर्खर दिदीले खोजेर ल्याएको हो नि त यो।
गरेपछि अब
होला होला, बल्ल बल्ल यो अल्छिनीले काम गर्दैछ। यो मुला भर्खर स्टार्ट गरेको, भर्खर एउटा पनि सकेको छैन। दिदी चाहिँ ढिलो ढिलो आउनुभएको, भर्खर आएर यहाँ काम गर्नुहुँदैछ। के छ होला मलाई अहिले त्यसो भन्दाखेरि। यो चाहिँ अघि मिरा दिदीले खोजेर ल्याएको पो दिदी उयो माथिबाट।
पदिना।
मैले चाहिँ लसुन केलाइसकेँ, अब मेरो काम चाहिँ अब खोर्सानी काट्ने है।
यही अचार खाने भनेको बहिनी डोमा, यो अचार खाने भनेको अहिले।
होला हौ, दिदीले त्यही बनाउनुहुन्छ होला अचार। दिदीले भाँडाकुँडा धोएर पनि ल्याउनु भयो।
ल यहाँ हाल त उयो।
यो हुन्छ, ल खोला जानुपर्छ अहिले।
डोमा, अहिले हामी खोल्न जान्छु। पाइसक्यो।
पाकिसक्यो हाम्रो अघिको, पाकिसक्यो हाम्रो कर्ची मर्ची।
यता भ्लग सुरु भयो।
अब चाहिँ हामी पकाउँछौँ मासु है दिदी। अब मासु फ्राई गर्नु बाँकी छ।
यसमा मोलेर गर्नुपर्छ, डढ्छ होला।
हुन्छ, इजी स्टाइलिस लानुभयो दिदीले। हाम्रो दुईजना दिदीले यहाँ चिकन फ्राई गर्नु आँट्नु भएको छ। तेल हाल्नुभएछ, तेल खारेको छैन रहेछ तर। आधी साथीहरू पर पकाउँदैछ।
ल कस्तो दामी डढी दुबो त।
दुबो पनि अब हरियो पनि डढ्दैछ है दिदी। गङ्गा दिदी नाच्दै काम गर्नुहुँदैछ। ल ल ल,
भुर्कुटी
उयो हेर्नु न, हेर्नु न। ल ल ल।
भुकुटी नाचेको ल।
ए रोजा पनि नाच्दैछ नि त। आम्मा दिदी हेरिहाल्नु, झारन बोकेर नाचिरहेछ ल।
तिमीलाई नै। चिया पाक्यो।
चिया पाक्यो अरे हौ, चिया पाक्यो अरे। अब हुँदैछ हाम्रो चिकन फ्राई। दुईजना अल्छिनीहरूले अहिलेसम्म यति पनि काटिसकेको छैन। मुला केलाएको अहिलेदेखिको होइन।
मुलाले मेरो कस्तो रुवायो मलाई। म ब्रेकअप हुँदा पनि यस्तो रुको थिइनँ होला।
पहिले ओइ प्लेट फुट्छ है अर्काको।
म ब्रेकअप हुँदा पनि यस्तो रुको थिइनँ होला, मुलाले यस्तो रुवायो।
होइन होला, मैले नदेखेँ जस्तो लागेको।
हो, मर्छु कि क्या हो? म ब्रेकअप हुँदा पनि यस्तो बेसी रुको थिइनँ कि यो मुलाले जस्तो मलाई आज रुवायो।
होला होला, मुलाले चाहिँ कोही रुन्दैन, प्याज काट्दा चाहिँ रुनु सक्छ होइन, तर पनि यसले जोतेर केही छैन।
कस्तो पिरो भयो, कस्तो पिरो भयो डोमा। मर्छु कि क्या हो?
कसको यो एचआइटी चाहिँ?
एचआइटी।
फाइनल्ली चिया पनि पाकिसक्यो। दिदीहरूको अघिदेखिको पकाउनु भएको चिया त दामी देख्दैछ। मिरा दिदी भाँडा हेर्नुहोस् त कति माया लाग्दो भएछ, अबुई दामी भएछ। भरे धुनुलाई चाहिँ मजा आउने भयो यो भाँडा चाहिँ। अब
धुनु आँटेछ है अब चाहिँ। छिटो हुँदो रहेछ आगोमा दिदी ग्यासमा भन्दा। हाम्रो दिदी चाहिँ गरमले हेर्नुहोस् कस्तो रातो भइसकेको छ।
रातै भइसक्यो।
सेतो मान्छे चाहिँ कस्तो रातो हुँदो रहेछ। आमामामा, दिदी त्यहीँ आउनुहुन्छ अरे चिया खानुलाई। है म खान्न है चिया, आएँ म। पकाउँदा पकाउँदा भोक लागेछ। हाम्रो दिदी कुकिज खानुहुँदैछ। दिदीलाई पनि आमा दोहोरो लिएर बस्नुभएछ दिदी त झन् हो। पकाउँदा पकाउँदा अल्छी। खाना खाने हो ए
आफै अफ भयो, अफ भयो।
दिदी अलिक पकाउँदा पकाउँदा अल्छी लागेर दिदी त झन् दाउरा खोजेर ल्याउनु भयो हो, सिलौटा खोजेर ल्याउनु भयो, अनि पुदिना पनि ल्याउनु भएछ। अहिले चाहिँ खाजा खानु हुँदैछ।
ए अचार बनाएर पुदिना बस्तीको टमाटर पनि ल्याएको छु है।
अँ टमाटर पनि छ त्यहाँ, अब हामी बनाउँछु।
सिलौटा पनि ल्याएको छु अचार।
यो कुकिज देख्दै पछि मलाई सानोको याद आउँछ, तपाईँहरूलाई आउँदैन?
दिनु खाइदेऊ कुकिज।
हाँ दिदी, तपाईँहरूलाई याद आउँदैन सानोको? म त सानोको याद आउँछ है।
अन्त यो उयो तर यो फेरि टेस्टी छैन।
अँ यो टेस्ट छैन है, तर त्यतिखेर त अलिक गुलियो गुलियो खालको हुन्थ्यो। यता चाहिँ आन्टी हुनुहुन्छ, दिदीको सासू।
हुन्छ ल।
खोर्सानी काट्ने मान्छे चेन्ज भएछ फेरि। ओए त्यो एउटा काम नसकी भाग्छस्, पर्खिस् तल, पर्खिस् पर्खिस्। हामीले यस्तो काम गर्नु पर्दैछ। उपर हेर्नु त उनीहरू नाचिरहेछ हौ।
यस्तो म चाहिँ घाममा पकाइराखेको छु है।
अँ तपाईँ र म बिचरा है दिदी, यस्तो घाममा आगोमा पकाइरहेको छु। हेर्नु न उनीहरू आम्मामा, ऊ कोही भिडियो बनाउने कोही नाच्ने।
हामी मात्रै बिचरा।
हामीलाई हेप्यो है दिदी।
हामीलाई मात्रै हेपेको बिचरा, हामी त घाममा पकाउनु पर्ने।
त्यही त। जनम सम्झा करो म नाचिरहेको छुइनँ। ओ आमा, म गङ्गा दी खतरा नाच्नुहुन्छ है। जनम सम्झा करो, जनम सम्झा करो। नाच्नु नि दिदी। घाममा चाहिँ हालत चाहिँ यस्तो हुँदो रहेछ हाम्रो चाहिँ। आँखा पनि देखेको छुइनँ। मासु फ्राई भइसक्यो अब हाम्रो। घाम बेसी भएर कस्तो भयो यहाँ फेस? रातै भइसक्यो। आमामा, पुरा तातो भयो कालो। अब चाहिँ हाम्रो चिकनको लागि ग्रेभी रेडी हुँदैछ, गर्नुहुँदैछ। आजको स्पेसल सेफ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। पुरा डरलाग्दो गरम भयो, डरलाग्दो गरम भइरहेछ है।
हावा आयो पो त है।
धनियाँ डल्लै हाल्ने?
अहिले नहाल्ने, अहिले बादमा पाकेर मात्रै अलग काटेर परै राखिराख्नु।
काट्न। ए यो अचारको लागि यो त।
कुन चाहिँ अचारको लागि हो?
उयो सानो सानो टमाटर, ऊ त्यहाँ ऊ घरको टमाटर हुन्छ नि, उयो यत्रो यत्रो।
कुन चाहिँ हो? ए यो टमाटर उयो अचारमा उयो बनाउनु हाल्दैन अरे?
अँ त्यसमै लागि राख्नु भएको।
त्यो कुन चाहिँ हो?
खतरा डान्स हुँदैछ पर। सबै कुरा छलु कि नै, मनको कुरा बोलु कि नै, थेत्तेरीका साइलेरीमै, हेत्तेरीका साइलेरीमै, मनलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, थेत्तेरीका साइलेरीमै, हेत्तेरीका साइलेरीमै, म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले ढले। दिदी खतरा ढल्नुभयो, हाफपेन्टवाला दिदी चाहिँ खतरा डान्स गर्नुहुन्छ। मजा छ। हाम्रो दिदीको मात्रै बिजोग छ बिचरा।
मेरो पनि हुन्छ।
ऐजी पकाइ मात्रै सकौँ न होइन दिदी? त्यहाँदेखि तिमीहरूलाई जानेको छु नि,
त्यही त, तिमीहरूलाई जानेको छु नि,
केही छैन। अहिले तिमीहरू मस्ती गर्दै गर, म छु नि तपाईँको साथ।
मस्ती गर्दै गर।
तर आगोले रातो पिरो भइसक्यो पुरा। गरम गरम, डरलाग्दो गरम। यहाँ हेर्नु मेरो हालत यस्तो भइसक्यो, रातो पिरो।
त्यही त है, रातै मेरो हातहरू हेर त यहाँ यस्तो कस्तो डरै नि पुरा।
अबुई डरेर है दिदी।
डर छ, कोही बेला डर्नु पनि पर्छ नि।
केही छैन, घाम नखाएको पनि निकै साल भयो होला।
निकै साल भयो, खानुपर्छ।
ए काम पनि गर्नुहुँदैछ दिदीले, मसला पनि पिस्दैछ त्यहाँनिर, डान्स पनि गर्नुहुँदैछ। यतिको इन्जोय चाहिँ गरेकै हो केटीहरूले। ए जी अभी त पार्टी सुरु भइया गर्दैछ यहाँ।
अझै भएको छैन सुरु।
भएकै छैन नि, यहाँ भर्खर स्टार्ट हुँदैछ। गरम पुरा भयो। कमिला क्या खतरा हिँड्दैछ दिदी त्यहाँ, कमिलाले टोक्छ हौ, कमिलाले टोक्छ दिदी हो।
झन् हावा दिँदैछ भगवान्ले फेन पनि। त्यही त, टमाटर त बेसी होला जस्तो छ त।
बेसी हुन्छ हुँदैन ल, पाक्दा ठिकै हुन्छ ल। ग्रेभी
यो सबै हाल्नु?
दिदी हो, टमाटर सबै हाल्ने हो, टमाटर सबै हाल्ने हो।
बेसी काट्यो नि यिनीहरूले।
ए सबै हाल्ने अरे दिदी।
टमाटर अझै छ त।
होइन हौ, यही बेसी हुन्छ कि जस्तो लाग्यो।
बेसी हुन्छ।
ए हालेछ त अन्त।
अहिले त अलिक मान्छे बढ्यो हाम्रो यहाँ।
गरम जाडो महिनामा आउनु ठिक रहेछ पिकनिक त है।
जाडोमा नि पानीहरू कस्तो साह्रो पर्छ झन् चिसो।
यहाँ
अघि काटेकोले पुगेन रहेछ खोर्सानी, अझै काट्दैछ यहाँनिर। ऊ नक्कली यहाँ नाचिरहेको छ।
तपाईँ त खाने भिडियो बनाउनु
हाम्रो शान्ति दिदी माथि भाँडा धुनुहुँदैछ। दुईजना दिदी नाच्नुहुँदैछ, एकजना दिदी बसिरहनु भएको छ यहाँनिर।
पर्थ्यो है। लाचोक ल्यायो?
लाचोक होइन, उयो छ नि। यसरी हामी स्टार्ट माथिबाट नि लु डोमा आएन।
नक्कली।
अब हामी यसरी पोका परेर बोकेर जाँदै गरेको बनाउनु पर्ने।
यो नआएको भए फेरि नेक्स्ट टाइम हामी जानेछौँ नि अर्को जग्गा।
क्या धमस लागेको नि, अस्तिको बदला त तिर्नु थियो।
अरू जाओस् कि नजाओस् होइन, अब तँ चाहिँ अब तँलाई चाहिँ भन्छु नि त हामी। अब तँ पनि गएर हामी फेरि नेक्स्ट टाइम हामी फेरि यस्तो दार्जिलिङ जानुपर्छ, वाटर गार्डन जानुपर्छ होइन।
ओहो जानुपर्छ नि हौ।
अन्त नआएको भए तँलाई भनेको थिइनँ नि, धन्न आएछस् त।
मलाई नभनी जान, म त फेरि यस्तो रोस्ट हान्छु।
होइन गङ्गा दिदी।
अनि एउटा यस्तो बाउली मान्छे आउनु परेन त यहाँ है हल्ला गर्नुलाई।
इन्जोय
हिजो अस्ति आउँदिनँ भन्दा त दिदीले मलाई क्या धमस लगाएको नि।
म त अब त्यसलाई भन्दिनँ, अब नेक्स्ट टाइम फेरि मिलाउँछु नि।
मलाई फकाउनु न भन्छु कि नहिँड न बोरामा हालेर लान्छु भन्छ उल्टा।
यो गएन भने चाहिँ नेक्स्ट टाइम फेरि त्यतिखेर चाहिँ यसले मलाई भनेन पनि भरोस् न नेक्स्ट टाइम जाँदाखेरि।
म्याइजी म त यत्तिकै आउँछु नि भन्नु, नभनी गएछ भने दोकानमा भेट्छु नि म भन्नु।
जानुपर्छ नि फेरि, दामी भयो होइन हेर।
अँ कस्तो दामी भयो है गङ्गा, तर रजन दिदीले दामी पकाउनुहुन्छ।
दामी पकाउँछ।
अब यसमा उयो हाल्नुहुन्छ होला चिकन।
अहिले तातो पानी हाल्नुपर्छ अलिअलि पुरा, अनि मात्रै मजाले यो तेलले मात्रै पुरा पकाउनुपर्छ नि, टाइम लाग्छ नि।
ए अझै पकाउनु पर्ने?
अन्त भात उतै बसाउँ है,
अब यो पाकि त हाल्यो होइन अन्त फ्राई त छ चिकन।
अझै
भात पर बसाउँ है।
अँ त्यही भएर बडाएको बल्दैन
आगै बलेन अरे दिदी, चुलै राम्रो भएन अरे पर।
हुँदैछ भन्ने दिदीले कालो चस्मा लगाएर।
कालो चस्मा लगाएको छ यसले त बिहानदेखिको दिदी,
अहिले चस्मा लगाएर त म सक्दिनँ घाममा, चस्मा ग्लास लगा न धन्न। मैले कस्तो ग्लास ल्याउनै बिर्सेको आज।
फेरि देख्दैन नि त। कालो चस्मा लगाएर सब्जी केलायो दिदी अघि यसले हो।
तर दामी खाले किन्नुपर्ने जस्तो डोमा।
ए दिदीले कस्तो दामी बनाउनु भयो।
बिचरा पकाउने घाममा भिडियो गर्ने यहाँ दुईजना।
अन्त भिडियो गर्नेलाई पनि कस्तो घाममा दिदी, तपाईँ त नाचेर नाचेर थाक्नुभयो होला है।
बिचरा हेर त,
थाक्यो म चाहिँ नाचेर।
अझै हेर्नु त।
पानी किन लाउनु?
अनि दिदीको साथी बसिदिएको नि म यहाँ, फेरि दिदी रिसाउनुहुन्छ होइन दिदी।
अनि चाहिँ मजाले लुटुरु
दामी भयो, अब चाहिँ भयो हाम्रो।
पानी अझै लाउने यसमा?
ए अझै पकाउनुहुन्छ अरे दिदीले।
हल्का थोरै
चल। ए ल त
के भनिस् तैँले मलाई?
यस्तो चाहिँ यसले यो चाहिँ जरा चाबी चलाउनु जान्दैन यसले। के गर्छ डोमा?
जान्दछु हौ।
देखिनँ मैले तेरो हालत देखिसकेँ।
ए आगोले गर्दा हौ।
तँ बस्तीमा काम गर्नु सक्दैन रहेछ बहिनी।
यहाँ हेर मैले पकाइसकेँ।
तैँले बनाएको यो दामी।
अँ दिदीले बनाएको मार्छ अहिले। मैले बनाएको मैले गफ छुइनँ। के पकाएको तैँले चाहिँ?
यहाँ कस्तो मेरो आगो पानी उम्लेर हेर्नु त।
के छ भित्र? ए पानी पो उमालेको? ए अल्छिनीले भर्खर पानी उमालेको यहाँ।
मन्जु चामल धोएर ल्याउनु त माम।
पानी रुङ्नु पर्छ अरे, उमालेर जान्छ अरे। अल्छिनी चाहिँ यतिको हुनुपर्छ है, मलाई भन्छ कि ऊ कम्ताको छ अरे।
भोक लागिसक्यो, पिकनिक आएको होइन अन्त
ए भोक लागिसकेको? अँ अघि चिया खानस् तैँले? चिया र कुकिज खानस्?
बेसी खाएन।
ए मलाई त भोक लागेको छैन, मैले त चिया पनि खाएन, म नाच्दै अगाएँ। ऊ चामल धुनु गयो, दुईजना चामल धोएर ल्याउँदैछ अब। ओइ तातो पानी छ?
डरै डरै हाल्छ लु, छिटो छिटो हाल।
अन्त तातो पानी यसले हातमा आयो भने अघि पनि सब्जीले झन्डै पोल्यो।
यसको त ढङ्ग छैन हौ पन्नामा डोमाको चाहिँ।
त्यही त,
ए पछि चाहिँ
पछि चाहिँ हेर दुःख पाउने गरौँ है अब।
यसले दुःख पाउँछ है यसलाई लाने चाहिँ। यसले चुलामा भात पकाउनु जान्दैन रहेछ हौ, पोखाएर सबै सक्यो।
आफूले त झन् जानेकै छैन होला कि।
सट्टै हाल न, सट्टै हाल।
यो पानी त फ्याँक्नु होला नि त
यति बुद्धि चाहिँ रहेछ है।
अहिले।
हेर म त रोजाले पकाउँछ,
ए रोजाले झन् पकाउँदैन, यसको ढङ्ग छैन कि मलाई भन्दैछ उसले। हेर्नु त, एकछिन आगो नबढाउनु न।
रोजाले पो आज
पानी कम्ती हुन्छ होला है डोमा।
अलिक कम्ती त हुन्छ त पानी, पानी होइन कम्ती हुन्छ।
डप
पन्यु खोइ,
पानी होइन पहिला
पन्यु लिएर आउनु।
म त रोजाले आज भात पकाउने रहेछ भनेको त।
चलाएर हेरौँ।
मैले गङ्गाजीलाई बोलाइरहेको छु भात पकाउनु।
अबुरी
पन्यु हुँदैन, धुनु लानु होला है।
अब आगो हाल्नु छैन, उयो हेर न ऊ नक्कली।
एकछिन न, यो चलाउनु पऱ्यो नि, यहाँ पनि के पस्यो है।
अब बाहिर उयसमा पिकनिक खेल्न आएको,
यहाँ पनि त पसिरहेछ।
फर्स्ट टाइम आएको लाइफमा यस्तो पिकनिक कहिले आएको थिइनँ म।
तर मजा आउँछ है।
मजा आउँदो रहेछ। यस्तो पिकनिक चाहिँ कहिले आएको थिइनँ म, ड्राई पिकनिक चाहिँ आएको थिएँ।
यो पनि करले आएको नि त।
करले आएको होइन नि हौ, रहरले आएको नि हौ।
रहरले आएको भन।
चलाइदिइहाल्नु
यहाँ खाँदैछ हौ, भात पकाएको हो कि?
पानी ठिकै भयो?
पानी ठिकै हुन्छ।
ओइ चामल सबै सोरेर हाल्नुपर्छ यसको ढङ्ग आएछ।
ल हेर त यिनीहरूले सबै कम्ती भयो नि, हेर्नु त।
पानी बेसी भयो यो चामल। पानी कम्ती भयो? कम्ती कि बेसी भयो पानी? यो हुन्छ पानी कम्ती भयो।
फुरुरु चामल हो बेसी भयो पानी।
निकाल्नु नि त्यसो भए।
होइन होला, पानी ठिकै हुन्छ दिदी,
ठिकै हुन्छ,
हुने तिमीहरूले चाम्रो भयो भन्छ भात।
ठिकै हुन्छ।
ठिकै हुन्छ हौ,
ठिकै।
फुको बनाउनु पर्छ हौ भात।
ए अहिले उनीहरू नि निल्नु
ठिकै हुन्छ,
फुको बनाउनु
सक्दैन।
ठिकै हुन्छ।
पर्छ कि तर यतिको पानी
लु ल भरे गिलो भयो म जान्दिनँ।
अहिले तारौँ न त।
हुँदैन गिलो, यहाँ लु त। हे प्रभु, ल्याउ त।
हे प्रभु, हाम्रो स्पेसल सेफ आएको छ, तपाईँहरूलाई थाहा छैन?
यहाँ चामल पानी हुँदैन, ठिकै हुन्छ। तिमीलाई अहिले कडा भात
बेसी हुन्छ भन्दैछ पेमाले। बेसी हुँदैन हौ, ठिकै हुन्छ।
आगो बलेन, ठिकै हुन्छ।
अलिअलि त बेसी छ, निकाल्नु अलिअलि बेसी छ, बेसी छ भन्दैछु म, हेर्दै
एउटा भात पकाउनुलाई एकजना, दुईजना, तिनजना, उता पनि चारजना, यता पनि छ पाँचजना ऊ।
मेन
यिनीहरूले साह्रै गरी खाँदैन।
बेसी भयो, एउटा मस त के के हो?
हामी हेल्पर हो।
यति भात पकाउन चाहिँ 5 जना छ गाइस यहाँनिर। एउटा मेन चाहिँ यहाँ छ, यसलाई पकाउनु लगाएको।
हो, मैले पकाएँ, सब्जी पकाइसकेँ अघि नै। राइस पनि पाक्यो, हाम्रो पाकिसक्यो, खानु थालेको हामी। अहिले चाहिँ हामी खाना चाहिँ नखाने, योहरू चाहिँ खाँदै गरेको।
यो है जुस।
जुस छ, आन्टीलाई पनि दिनुहोस् न, दिनु भएन? ए बस है, मलाई त्यहीँ लगाइदिनु, कम्ती हालिदिने, मलाई बेसी नहाल्ने दिदी। अब चाहिँ हामी खाए ल।
ल एकछिन।
एउटा यहाँ हालिदिउँ।
बिचरा आन्टी बिचारी हुनुभयो त हौ।
हजुर दिदी,
फर्स्ट बाइट खाएको ल।
हवस् खानुहोस्।
हौ आन्टीलाई पनि अलिकति।
बोटकाको
हो त, कस्तो लाग्यो तपाईँहरूलाई आज?
एकदम दामी, मजा आयो, इन्जोय गर्यो।
मजा आयो?
थर्सडेको पार्टी चाहिँ यस्तो हुन्छ है, हाम्रो गर्ल्सको पार्टी।
हाम्रो चाहिँ थर्सडे आउनु हुँदैन, पार्टी सुरु भइहाल्छ है। अब चाहिँ हामीले खाइसक्नु आँटेको छौँ। यो खाइसकेर फेरि एकछिन नाचिओरी चाहिँ फेरि हामी खान्छौँ खाना।
नकल पार्छस् त?
हेलो
हाई भनिदिनु मेरो साथीहरूलाई पनि।
हेलो हेलो, दामी बनाउनु भएछ रजन दिदी, thank you.
हेर।
ए शान्ति दिदी thank you. दिदीहरू सबैजनालाई धन्यवाद, धेरै धेरै धन्यवाद। मिरा दिदी thank you.
मसँग बसेर।
के भयो, यो त बोल्दैन त मन्जु।
ओइ, अरठा परिस् त।
हेलो
मन्जु त कस्तो अरठा परेछ।
कुकुरलाई मेरो साथी बेलामा
हामीले चाहिँ मौका पायो कि त हामी इन्जोय गरिहाल्छौँ यसरी हो। यहाँ यसले चाहिँ कोक खाँदैछ।
ल्याएको
अबे म चाहिँ स्प्राइट खाँदैछु।
कसले ल्याएको होइन?
कसले ल्याएको होइन है म कस्तो। अनि के अस्ति तिमीहरूले त हो नि, म नत्र कस्तो खुसी खुसी आउँथ्यो होइन, अस्ति मलाई जान्छु भनेर नगएर त हो नि।
खासै हामीले त भनेकै हो, नजाने भन्ने तिमीहरू हो है।
अस्ति मैले होलीमा जाउँ भन्दा गएको थियो, गएको।
होलीमा त म त जान्न भनेर अगाडि प्लान भनेकै हो।
त्यसले गर्दा म पनि जान्न भनेको थिएँ कि, तर मलाई
बहिनी, म त होली खेल्दिनँ, त्यही भएर मैले अगाडिबाटै नाइ गरिदिएको हो।
ठिकै छ। आज त अब होलीको कुरा गर्दिनँ, बस कुरा मात्रै गरेको। ठिकै छ, त्यो सर्ट आउट भइसकेको छ। होलीको कुरा तपाईँलाई थाहै छैन।
एक दुईजना जान्छु भनेर गएन अरे।
मलाई त भनेन,
स्टार्टिङमा चाहिँ जान्छु भनेको थिएँ, मेरो म त जानु पाइनँ।
अस्ति होली
यहाँनिर चाहिँ दामी भ्यू छ।
मलाई भनेन यसले।
ए, हामीलाई भनेको थिएन।
हजुर हजुर, के भन्नुभयो?
नभनेर होला है, अचानक भन्ने।
मेरो त
कस्तो दामी पकाएको छ नि दिदी, thank you डेमा। अब चाहिँ एकछिनमा खाना खान्छु हामी। कसको याद आयो अरे तपाईँलाई? खाइरहेको छ र पनि मासु र भातको याद आएपछि
बिचरा नि बिग्रिन्छ भनेर नाच हुन्छ टेन्सन।
बिग्रिन्छ भनेर पुरा याद आयो।
उता फर्केर बसिरहेको थियो नि त। यस्तो त छ है।
उफ्रिन्छ भनेको के भएछ?
आयो
राम्रै भयो, नउफ्रेको राम्रै भयो।
तिमीहरूले खाइदिनु।
गीत त बन्द भयो।
बजाउँछु।
एजी हाम्रो दिदीहरू खतरा नाच्नुहुँदैछ है। गङ्गा दिदी र शान्ति दिदी चाहिँ यहाँ डान्स गर्नुहुँदैछ हो। अनि हामीहरू चाहिँ सबैजना दिदीहरूको डान्स हेर्दैछु। यहाँ हाफ प्यान्ट लगाएर दिदी खतरा नाच्नुहुँदैछ, गङ्गा दिदी पनि नाच्नुहुँदैछ यहाँ। दुईजनाले मजाले डान्स गर्दैछ। हामी चाहिँ हेरिरहेको छु बसेर, हामी चाहिँ खाँदै हेर्दैछु। यहाँनिर चाहिँ हाम्रो सब्जी छ चिकन फ्राई। यहाँनिर चाहिँ हाम्रो राइस पाकिरहेको छ। अब अहिले एकछिनमा चाहिँ हामी राइस खान्छौँ फेरि।